आजको पत्रकार सम्मेलन खास चाहिँ हामीले किन गर्न आँटेको भने हामीले धेरै लामो प्रयासपछि 79 साल फागुन 1 गते देशमा यो विद्यमान अवस्थाको चिरफार गर्न जुन स्थिति आज देशमा देखा पर्यो त्यतिखेरै मैले 10 वर्ष अगाडिदेखि बोल्दै आएका कुराहरू आज पुग्दै गए। यो देशमा गणतन्त्र किन ल्याइयो, गणतन्त्र सँगसँगै धर्मनिरपेक्ष किन बनाइयो, छँदा खाँदैको हाम्रो नेपालीहरूको धर्म कहाँ पुर्याइयो र हाम्रा होनहार युवाहरूलाई आज +2 भन्दा माथि पढ्न विदेश जानुपर्ने, काम गर्न खाडी जानुपर्ने, त्यो खाडीबाट पठाएको रेमिटेन्स मारवाडीहरूले र तस्करहरूले मोजमस्ती गर्ने, देशलाई नाङ्गो बनाउने, यो सब कुरा भइसकेपछि लघुवित्त सहकारीले र ब्याङ्कहरूले तपाईँको चाहिँ नागरिकहरूका घर कब्जा गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने, यी र सुकुम्बासी मात्रै होइन, आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने, पुलिसहरूले गोली हानेर आफ्नै कञ्चटमा गोली हानेर मर्नुपर्ने, पुलिसहरूले हेर्नुहोस् भर्खर मात्रै झापामा काँकरभिट्टामा एकजना पुलिसका हल्लारले डोरीको पासो लगाएर आत्महत्या गर्नुभयो। एकजना सहीले झापाको एसपी कार्यालयमा सहीले आत्महत्या गर्नुभयो झुनिएर भर्खरै मात्रै। बिर्तामोडमा एकजना मारवाडी भाइले 25 वर्षको धीरज अग्रवाल भन्नेले विष सेवन गरेर एनआइसी एसिया ब्याङ्कको टर्चरको कारणले आत्महत्या गर्नु पर्यो। हामीले यो अभियान सुरु गर्नुभन्दा अगाडि दैनिक 40 देखि 50 जना मान्छेले आत्महत्या गर्थे र दैनिक 2200 मान्छेको घर जग्गा लिलामीमा चढ्थ्यो, ब्ल्याक लिस्टमा जाने, नेपालभित्रै नेपाली ब्ल्याक लिस्टमा पर्ने, नेपालभित्रै नेपाली दोस्रो दर्जाको भएर हिँड्नुपर्ने, पहिलो दर्जाको भनेर हामीले गणतन्त्र ल्याइसकेपछि राजालाई बाहिर पठाइसकेपछि हामीले त मारवाडी र तस्करहरूलाई पो राजा मानेका छौँ र यिनका गोठाला भएका छौँ। यही भनेर मैले 79 साल फागुन 1 गते अब भएन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। केही साथीहरू अवस्था व्यवस्था परिवर्तन भयो, अवस्था बदल्ने भनेर लाग्नुभयो, म चाहिँ हुँदैन, व्यवस्थै बदल्नुपर्छ भनेर लागेँ र राजाको हातबाट पानस दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो अभियान सुरु गरेँ। गर्दै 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 मैले राजालाई धेरैपल्ट घोचेँ। व्यक्तिगत रूपमा भन्ने भने म सदनमा थिइनँ, म संसद पनि होइन, तपाईँहरूले बुझ्नुहोला। र मैले राजा र हिन्दू राज्य देखाएर हिन्दू ल्याउँछु धर्म ल्याउँछु भनेर कहिले भोट मागेर पनि हिँडिनँ। मैले राजा र हिन्दू अप्ठ्यारो पर्दा राजा र हिन्दू धर्म देखाएर भोट मागेर रोटी पनि कहिल्यै खाइनँ र तलब पनि लिइनँ। मैले जम्मा जम्मी एउटै कुरो के भने भनेदेखि यो व्यवस्था परिवर्तन गरेर पहिलाकै ठाउँमा राज संस्था स्थापना गरेर होइन, किराँत बौद्ध सहितको धर्म सापेक्ष वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य किराँत बौद्ध सहितको है हाम्रो जे थियो परम्परा त्यो सहितको धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराउने, साथसाथै राज संस्था स्थापित गराउने भनेर मैले त्यतिखेर 79 साल फागुन 1 गते सुरु गरेको अभियान। राजा बोल्नु हुँदैन, राजा बोल्नु हुँदैन भनेर भन्दा भन्दा मैले राजालाई धेरै घोचेँ। घोच्दा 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 मलाई दुर्गा प्रसाई बोल्न जानेन, दुर्गा प्रसाई अनपढ, दुर्गा प्रसाई जान्दै जान्दैन भनेर धेरै विज्ञहरूले भने म सुन्थेँ, मैले सुनिरहेँ। अनि मैले भन्थेँ यी विज्ञका बुद्धि। मैले गर्दा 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 आज आएर फागुन 7 गते राजाले के भन्नुभयो भनेदेखि राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ र हिजो राजदरबारको हत्या हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रलाई गद्दीबाट हटाउनुभन्दा अगाडि यो देशमा क्रिस्चियनहरूको सङ्ख्या भनेको 42,000 र थियो, 42,000 र 7वटा मात्रै चर्च थियो। आज तपाईँको 52 लाख क्रिस्चियन र 24,000 चर्च बन्यो। हाम्रा किराँत धर्म कहाँ गए, हाम्रा बौद्ध धर्म कहाँ गए, हाम्रा हिन्दू धर्म कहाँ गए? पशुपतिका आराध्य देव पशुपतिका जग्गाहरू बेचिए। यहाँ पशुपतिका जग्गामा मारवाडीहरूले मोज मस्ती गरे। हिजै मात्रै तपाईँले देख्नुहोला अदालतले मारवाडीकै पक्षमा धर्मशाला पशुपति आराध्य देव पशुपतिनाथको जग्गा उसैलाई दिने निर्णय गरे। हेर्नुहोस्, र मैले के भने भने राजा र जनता मिलेर ल्याएको गणतन्त्र हो। हिजो 62-63 मा हामीले लडाइँ गऱ्यौँ, राजाले प्रचण्ड पनि मेरै जनता हो, केपी ओली पनि मेरै जनता हो, गिरिजाप्रसाद कोइराला पनि मेरै जनता हुन्, जनमुक्ति सेना पनि मेरै जनता हुन् भनेर उहाँले हाँसी हाँसी दरबार छोड्नु, गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ। त्यो ठाउँमा प्रधान सेनापतिको ठाउँमा म मात्रै थिएँ भने नि राज संस्थाले यसरी हिँड्नु हुँदैन, हुनु पर्दै पर्दैन थियो, म जस्तो मात्रै सेना थियो भने। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि राजा हाँसी हाँसी जानुभयो। आज राजा गएको 18 वर्ष पछाडि हामी नेपाली के भने रैती, नेपालीहरू रैती हुन भनेर अहिले पनि कमेन्ट गरिरहेछन्। केही नेताहरू बोलेको देख्छु, होइन, केही नेताहरू बोलेको देख्छु। कमसेकम प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले अहिले दुर्गा प्रसाईको कारणले बहस त सुरु भयो, हिजो पत्याएको थिएन। र विद्रोह भनेको झिल्कोबाट सुरु हुन्छ, आगो भनेको पनि झिल्कोबाट सुरु हुन्छ। यिनीहरूलाई चेतना होस्। दुर्गा प्रसाई भनेको आगो हो, विद्रोह हो दुर्गा प्रसाई भनेको। यो कुरा बुझ्नु जरुरी थियो। र खोज्दा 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 राजाले पनि के गर्नुभयो भन्दाखेरि तपाईँको फागुन 7 गते अब देश जोगाउने हो, नागरिक जोगाउने हो भनेदेखि सबैजनालाई मलाई साथ दिनुहोस्। देश भनेको राजा हो, देश भनेको धर्म हो। हेर्नुहोस् ऊ त्यो पर झन्डा हेर्नुहोस्, एउटा झन्डा छ देश, एउटा धर्म छ त्यहाँ, त्यतिले पुग्छ। त्यो झन्डा भनेको पृथ्वीनारायण शाह हो र राजा ज्ञानेन्द्र शाह भनेको पृथ्वीनारायण शाहको वंश हो। यो कुरा बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि मैले प्रण गरेर के भनेको थियो भन्दाखेरि म राज संस्था स्थापना गरेर धर्म सापेक्ष मुलुक बनाउँछु, गरिबहरूका 20 लाखभन्दा मुनिको ऋण मिना गराउँछु, फेरि 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउँछु र आज सारा ब्ल्याकलिस्टमा गएका नेपाली नागरिकहरूको ब्ल्याकलिस्ट फुकुवा गराउँछु भनेर म लागेको यो अभियान हो। संविधानमा के लेखेको छ भन्दाखेरि तपाईँको घाँस बाँस कपासको व्यवस्था गरिने भनेको छ। यतातिरबाट ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गर्दै सुकुम्बासी बनाउँदैछ। यो कहाँ केमिस्ट्री मिल्यो त? ल भन्नु त पत्रकार साथी, भन्नुहोस् त तपाईँहरू, मिल्यो? त्यसले गर्दाखेरि यो एकदमै आवश्यक परेर यो अभियान मैले चलाएको। यो अभियान मैले चलाउनुभन्दा अगाडि दिनको 40-45 जना मर्दैमा अहिले कमसेकम मर्नलाई बन्द भएको छ। कमसेकम ब्याङ्कले फोन गरेर टर्चर गर्ने काम बन्द भएको छ। त्यसले गर्दाखेरि राजाले मङ्सिर 7 गते त्यो भनिसकेपछि यहाँ कसैले के भन्यो भने रक्षानमा मिल्क्याएको भनेको थियो। तिमीहरू पनि हिजो रक्षानमा थियौ, हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ, सिंहदरबार पुर्यायौँ। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षानमा मात्रै होइन, रक्षान मुनि लगेर गाड्छौँ, गाड्छौँ। यिनीहरूले मात्रै बोल्ने, रक्षानमा सिनो भइसकेको भनेर यिनीहरूले मात्रै बोल्ने, बोल्ने जवाब दिने मान्छे छैन यहाँ, जवाब दिने मान्छे छैन। देशको पैसा विदेश लाने, नेपालीलाई भुटानी बनाएर बेच्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने, देशको पैसा बाहिर लाने। आज देश 32 त्यो 26 खरब भनेको मात्रै हो, 32 खर्ब ऋणमा छ। सालको 6 खर्ब, 7 खर्ब, 8 खर्ब ऋण थप्दै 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 पैसा जति बाहिर लाने यिनीहरू लाने। यो कुरा तपाईँहरू सबैजना युट्युबर साथीहरू, सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँहरू के बुझ्नुहोस् भने यो अभियान हारो भने, यो अभियान हारो भने राजा हार्नुहुन्छ, राजा हार्नुभयो भने देश हार्छ, देश हार्यो भने नि नागरिकविहीन, नेपाली नागरिकविहीन देश बन्दैछ, मारवाडीको प्राइभेट कम्पनी बन्दैछ यो देश, यो देश मारवाडीको प्राइभेट कम्पनी बन्दैछ। सबै धनी पूर्जा अहिले के छ, ब्ल्याक लिस्ट गरेको छ नेपालीहरूलाई। धनी पूर्जा सबै ब्याङ्कले लिलाम गरेर यिनीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ। 1 करोड लिँदा 10 करोडको धनी पूर्जा राखेको सम्पत्ति राखेको छ।
1 करोडको ब्याज पाकेर 50 लाख रुपियाँ पैसा तिर्न सकेन भने त्यो 10 करोडको सम्पत्ति यिनीहरूले आलुको भाउमा त्यो सम्पत्ति यिनीहरूले लाँदैछ। यति गर्दा पनि कहिले खुल्छ नेपालीहरूको भेजा? केही छन् बिजनेस मिडियाहरू दुर्गा प्रसाईको सम्पत्ति कतिखेर लिलाम हुन्छ भनेर लेख्न नि, मारवाडीको तलुवा चाटेका, मारवाडीका तलुवा चाटेका तिनलाई म के भन्छु भने त्यसरी खानुभन्दा आमा बेचेर खाने तिनीहरू, आफ्नै छोरी बेचेर खाने हुन् तिनीहरू। मारवाडीकोमा गएर लम्पसार भएर भात खानेलाई आफ्नै छोरी बेचेर खाने भन्छु म, बरु भोकै बस, भोकै बस। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो अभियान चलाउँदै गर्दा मैले धेरै खपेँ। मैले अस्ति हाम्रो नेपाली झन्डामा सबैजना आए, मैले त्यहाँ बोलेँ, मलाई खप्न नसकेर बोलेँ, मलाई यति पीडा भयो कि दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने, युवा सङ्घ भन्ने के के गुन्डा सङ्घ हो, ड्रेस लगाएर, ड्रेस लगाएर चित्त बुझेन गणतन्त्रमा बोल्यो, बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको होइन। रामकुमारी झाँक्रीले मुख च्यातेर फ्याँकेर बोल्न पाइन्छ, बोल्नकै लागि गणतन्त्र ल्याएको भने ठाउँमा राम्रो काम गरेको थियो, राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि, किन चोर र फटा भने उनीहरूले गरेको होइन। आज तपाईँको मात्रै कुरो, मैले 5 दिन अगाडि एउटा स्ट्याटस लेखाएको थिएँ, तिमीहरू 1000 पल्ट कोसिस गर, लाखौँ कोसिस गर, तिमीहरूलाई भारतले बोलाउँदैन, अब 1000 दूत पठाउ, पठाउँदैन, बोलाउँदैन भनेको थियो। आज मैले त 5 दिन अगाडि स्ट्याटस लेखेको थियो, आज रातो पार्टीमा पनि समाचार बनेर आएको छ, सबैमा समाचार बनेर आएको छ। बोलाउँदैन, बोलाउँदै बोलाउनु हुँदैन यिनीहरूलाई, बुझिसके क्या उनीहरूले। त्यसले गर्दाखेरि यो अभियान महाअभियान भनेको तपाईँहरू सबैजनाको अभियान हो, नेपालीहरूको अभियान हो, विदेशमा बस्ने नेपाली, स्वदेशमा बस्ने नेपाली सम्पूर्णको अभियान हो। मैले भने त खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीका छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स? देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर, बुझ्नुभयो नि। अब सामान उनीहरूको बेचिदिनु पर्ने सोरुम खोलेर कहाँ पुगेका छौँ हामी? कहाँ पुगेका छौँ? ट्रम्पले नै भन्नुभयो नि, युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको, कनकमुनि दीक्षितदेखि नै सुरु भएर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के, यी सबैले मिलेर गोविन्द केसी भन्ने एउटा मुस्लो हुन्छ नि, मुस्लालाई सुताएर स्वास्थ्य र शिक्षा, तोसीमा कार्की, अहिले तोसीमा कार्कीले च्याङ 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 चिवे करा यस्तो कराएको सुन्छु क्या, डाक्टर छैनन् अरे, उही होइन धेर डाक्टर भयो भन्ने। मैले हिजो मात्रै पढेको थिएँ, हाम्रो के डाक्टर अरे टिचिङको वीर हस्पिटलको के कार्की समथिङ कार्की छन्, तिनै कार्कीहरू हिजो यो देशमा पढ्न दिनु हुँदैन डाक्टर भन्ने। अहिले के भन्दैछन् थाहा छ? अस्तिको दिन अनलाइन खबरमा सुनेको थिएँ, लोचन कार्की, लोचन कार्की अस्ति के भन्दै धेर डाक्टर धेर भए यहाँ कलेज बन्द गर्नुपर्छ भन्थे, अहिले अब 5-7 वर्षमा डक्टरै हुँदैनन् भनेर त्यही मुखले त्यो मुख बोलेको कि अर्को चिज बोलेको भनेर लोचन कार्कीलाई सोध्नु पर्दैछ क्या। मैले भेटाएँ भने सोध्छु क्या तिम्रो के बोलेको भनेर। फटाइ होइन, फटा होइन, त्यस्तो पनि डाक्टर हुन्छ? हुन्छ? के भयो त? डक्टर हुँदा के हुन्थ्यो, नर्स हुँदा के हुन्थ्यो? बाटोमा हिँडेको मान्छेलाई पनि समातेर ल्याएर नर्स पढाएर, फ्रीमा नर्स बनाएर पठाउनु, क्वालिटीको मेन पावर पठाउन, क्वालिटीको मेन पावर नन क्वालिटी, एउटा लेबर 100 जना पठाउनुभन्दा एउटा क्वालिटीको डक्टर, एउटा क्वालिटीको नर्स पठाउन, त्यसले 100 जनाको रेमिटेन्स पठाउँछ नि त। रेमिटेन्स नै चाहिएको भने हो कि होइन भन्नुहोस् त, के के हो कुरो? त्यसले गर्दाखेरि फटै फटा, डाकै डाका, चोरै चोर यो देशमा, लुटेरै लुटेरा।
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई विद्रोही भएर निस्केको हो। र यो अभियान के का लागि हो भन्दाखेरि नागरिक बचाउन, देश बचाउने अभियान हो। मैले कसैसँग 5 पैसा लिएर गरेको अभियान होइन। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो देशमा राजा ल्याउँ, 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ। अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्। जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलाङ्गार हो भन्छु क्या यिनीहरूलाई त। यिनीहरू त कुलाङ्गार हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स, कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्। यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो? तपाईँहरू के सलोट हान्ने गोर्खा हो? देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। र मैले आज मात्रै भनेको थिएँ, एउटा स्ट्याटस लेखाएको छु, नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर, सबै बाहिर छन् होइन होइन। र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरू र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ, यिनीहरूका सांसद गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ, थुन, म तयार। फेरि मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ, राजालाई के अरे यसमा लिने नजरबन्दमा मलाई थुन्ने, म त थुनोस् है भनेर मुख छाडेको, थुनोस् म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ र थुन्ने? मैले पुलिस कुटेको छ? मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा। तपाईँहरूले के बुझ्नु भएको छ? हिमालयन एयर कसको हो? माथिका होटल कसका हुन् ती? के अरे द्वारिका गोकर्ण रिसोर्ट कसको हो? तपाईँको चाहिँ नि के चिज खाएनन् यिनीहरूले? अनि यति हुँदा पनि तपाईँहरू प्रधानमन्त्रीज्यू यो भएन र त्यो भएन भन्नुहुन्छ। बिजुलीको पैसा मारवाडीले तिर्छ, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश, प्रुफ देखायो कि देखाएन ल्याएर? बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन? हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला न अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई। र देशभरिबाट मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। यो समय यो कुरामा क्लियर हुँदा हुन्छ। ट्रम्पले भनिसक्नुभयो फ्रड हो। मैले भनेको थिएँ त 5-6-8 महिना अगाडि ट्रम्पले त्यहाँ जितेपछि यहाँ हिन्दू अधिराज्य कायम हुन्छ भनेको थिएँ होइन? सुन्नुभएको थियो नि तपाईँहरूले। त्यसले गर्दाखेरि अब हाम्रा 3 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परेका साथीहरू रहेछन्, ब्ल्याक लिस्टमा है, ती 3 लाख परिवारै यहाँ आउनुहोस् त्यो दिन हामी शक्ति प्रदर्शन गरौँ। र म नेताहरूलाई के भन्छु भने राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ। त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड। तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन। यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर 7 मा देखायो, एक झलक देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ। राजा र मैले भएर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको दिन तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ। हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्। हामी सडकमा जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ, हामी निर्मल निवास पुर्याउँछौँ। यो कसले कहाँ भन्ला, कसले रात दरबार भन्छ, त्यसमा अहिले आत्तिनु पर्दैन। रात दरबार लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्।